गङ्गाटो गरेर भेटो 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 भेटो। बाटो त चिप्लो छ, यहीँबाट हो। कस्तो पिरो के साथीहरू, यतिको महसुस चाहिँ गर्नु पर्यो है। रातो हुनुपर्छ कि हो। नमस्ते लासो फ्याफुला सम्पूर्णलाई स्वागत छ मनोज गुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो आजको भिडियो अलिकति स्पेसल वाला छ, सो सबैजनाले फुल वाच गरिदिनु होला है त। ल सुरु गरौँ है त। तपाईँ पनि जाने हो खोलामा? खोलामा जाने होइन त? जानु पर्यो नि त खोलामा, अलि चाँडो हुनु पर्यो लुगा धुने काम। आमालाई जाउँ भन्नु न, भन न। नजाने रे आमा, नजाने। ल जाउँ है जाउँ। अस्तिको बाढी पहिरोले यो सबै हाम्रो यहाँबाट तान्थ्यो नि त पानी यो ट्याङ्कीबाट, अनि बाढी पहिरोले मिसिनै बगाइदियो। अहिले चाहिँ एकदम दुःख छ पानीको, एकदम दुःख। अब मेसिन एउटा किन्नुपर्ने छ गाउँबाट, अहिलेसम्म केही कुराकानी भएको छैन। मेसिन एउटा किन्न नसक्ने भएकोले पानीको दुःख धेरै छ। धारा यो एउटा छ, अब यहीँ धुनुपर्ने हुन्छ हामी चाहिँ। हाम्रो मूल यो पानीको यो खोलाको मूल चाहिँ यही हो है। यहाँ माथिबाट झरेको हुन्छ, अलिकति माथि चाहिँ झाङ्छ, अनि यहीँबाट बगेर बगेर तलतिर अस्ति पनि देखाएको थियो नि त हामी, सबै यहीँबाट बगेर गएको है खोला चाहिँ। ट्याङ्की हेर्नु यस्तो धारामा। म चाहिँ यति धुन्छु पहिला होइन, यता हो। लुगा धुनको लागि अलिकति गाह्रो रहेछ, ढुङ्गा छैन रहेछ कि, त्यही भएर म चाहिँ यता धुन्छु ल पहिला, तिमी चाहिँ त्यहाँ धो। पहिला पहिला कति आउँथ्यो क्या हामी यही खोलामा, कति पानीको एकदम समस्या हुँदाखेरि। अहिले फाला न अनि त्यो फाला न फाला। यसलाई के भन्छ साथीहरू, तपाईँहरूको गाउँतिर आउँछ कि आउँदैन कमेन्ट गरिदिनु होला है। यो चाहिँ नाकभित्र बस्यो भने खत्तम हुन्छ। यो लगभग यत्रो औँला नभएसम्म यो निस्किँदैन के। निस्क्यो? ओ यहाँ निस्क्यो। यसको नाम के हो भन्दिनँ है आमा, हेर्नु होइन, डेन्जरै पो हुन्छ यत्रो सानो। ओ बा my God, यस्तो डेन्जर हुन्छ यो, यस्तो डेन्जर हुन्छ कि त्यही भएर आजभोलि खोलामा आउनै डर लाग्छ क्या, मेरो खुट्टातिर पस्यो कि भन्ने डर लाग्यो मलाई।
लाग्दछ बादल भित्र दिनै हो कि लुकेको। ल्यायो भेटेछ त नि। ल ठिक छ ठिक छ, त्यही हो। ल हामी चाहिँ अब चुलो बनाउनु पर्ने हुन्छ, ग्यास चुलो हाम्रो यता। ओइ हेरौँ न। अब हामी चाहिँ पानी थाप्नु पर्यो, किनभने अहिले माथि मान्छे आयो भने फोहोर हुन्छ नि त। तर खोलाको पानी हो, फोहोर सोहोर केही हुँदैन हो, कोही छैन माथि। अहिले मान्छे आयो भने फोहोर गरिदिन्छ, त्यही भएर पखाला है, राम्रोसँग पखाल्ने त्यो। हामीले चाहिँ उताको पानी अलिकति बालुवाहरू आएको कारण चाहिँ यहाँ बनाउनु पर्ने भयो। यहाँ चाहिँ कहाँबाट आइरहेछ पानी? त्यो माथि नै गर। हो ओ यो हो नि त अर्ग्यानिक। पखाला। ओहो आइडिया त यो हो नि त। अलि राम्रोसँग गर न, यसरी सफा आउने रहेछ। अँ सफा रहेछ है। ल ए ओरिजिनल, ल ओरिजिनल पानी भेट्यो। कहाँबाट आएको यो? अचम्मै सफा। ओ my God यार, डेन्जर है। मुनि ल बाटो त चिप्लो छ, यहीँबाट हो जानुपर्ने त, यहीँबाट हो। चिप्लो पो छ त। ओ my God यार, कसरी जाने त? यहीँ बनाइदिउँ ल,
हुन्छ। Ngamno अलि नजिक।
यतिकै हुन्छ होला। बसिन्छ त हेरौँ है, अलिक जुम गरेर आएको छ होला हाम्रो भाँडो। बसिन्छ है,
खै।
बसिन्छ बसिन्छ। चुलोको अलिकति सानै भयो, नछोड न एकछिन उचाल न अनि।
फर्स्ट टाइम
यति दुःख गरेर आएको छु कि आजको भिडियो तपाईँहरूले एकदम फुल वाच गरिदिनु होला। अलिकति रमाइलो पनि हुनेवाला छ। छुट्टै के कति घरमै बसेर खानु होइन भनेर चाहिँ हामीले चाहिँ आज चाहिँ बाहिर खोलामा आएर नै खाएको छु। यति दुःख गरेर अब कति बेला पानी उम्लिन्छ भनेर हामी बसिरहेको छु। धन्यले यार। हो my God, कहिले उम्लिने यार? त्यो मसला त किन हाल्नु पर्यो?
अलिक मिठो हुन्छ नि त त्यो स्वाद आउँछ।
गङ्गडो पनि खोजौँ हो।
ए
यो चाउचाउसँग चाहिँ हामी आज गङ्गडो खानेवाला छ। सो अब खोजिहालौँ ल। म चाहिँ तिमी यहाँ जसरी भए पनि गर, म यता गङ्गडो खोज्छु एक दुईवटा। कस्तो भेट्दै नभेटेको आज चाहिँ, अस्ति त खतरा भेट्दै यार। भेट्यो भेट्यो ओ भेट्यो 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 भेट्यो। ए साथीहरू हेर्नु हेर्नु, भेट्यो भेट्यो भेट्यो, एउटा त भेट्यो। यो अब प्लास्टिकमा हाल्नु पर्यो। प्लास्टिक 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 छ, भेटिन्छ कि भनेर आशा यार, तर भेटिँदैन यार। आज त भाग्यमै छैन जस्तो छ। ओ भेट्यो भेट्यो भेट्यो, ओ भेट्यो, ओ भेट्यो, ओ भेट्यो, ए यहाँ भेट्यो है साथीहरू। कस्तो ब्लोर आयो। ल जा, ल यत्रो भए पनि मलाई ठिक्क भयो। कहिले उम्लिन्छ यार? हालौँ कि क्या हो अहिले नै बरु?
हुन्छ हुन्छ हुन्छ।
हो
अँ
मसलाहरू निकाल्नु।
अँ।
एउटा वाइवाई पनि ल्याएको छ हामीले चाहिँ। आधी घन्टाभन्दा बढी पनि भयो होला है। आधी घन्टा बढी भइसक्यो। बल्ल बल्ल उम्लिने आश भयो क्या हामीलाई, यति आश भयो कि अहिले चाहिँ अलिकति खुसी भयो म पनि। निकालौँ हट यार, यति कुरे हामी, यति कुरे यसको लागि होइन, यति उम्लिनको लागि यति कुरे, किनभने काठ चाहिँ हिजो भिजेको कारण एकदम गाह्रो भयो कि। हामीले चाहिँ थाल चाहिँ अलिकति अर्ग्यानिक तरिकाले यो ल्याएको छु। अब योहरू टिप न सबै, योहरू टिपेर अनि सक्दैन त्यो भाँचो पर्दैन, त्यतिकै राख खुइमा। टपरी बुनेको छ हामीले चाहिँ। तलै जाउँ है, तल देखाऊ है गाउँबाट। ए चम्चा लिएर आऊ, गङ्गटो निकालौँ। खोला नि यो प्लास्टिक सफा गर्नुपर्छ भन्छ, कस्तो सफा गर्नुपर्ने हो? मैले त धेरै खोजेन है साथीहरू, दुईटा। कस्तो उयो होला हौ सफा गर्नुपर्ने होइन यो?
छि।
पख ल, काठमाडौँमा कति महँगो तिरेर खान्छ, यता यतिकै खानु पर्यो। त्यो अब रातो हुनुपर्छ कि हो?
अँ।
ल साथीहरू, म चाहिँ गङ्गटो पोल्दैछु। कस्तो तरिकाले बनाउनु पर्छ है?
यतिको भयो होइन, कतिको हुनुपर्छ मलाई थाहा छैन। यी गङ्गाटो हेर्नु न, खाइदिउँ ल। गङ्गाटो माछा खाएको जस्तो हुन्न त। बबाल। वाह बबाल यार।
खाना आयो है त
पोक्छ है बिस्तारै,
ड्याममा।
यति दुःख गरेर पक। चम्चाले माथि गर्नु नि। ल ल ल ल। आमामा बाफ्रे यार। खाएर हेर न तिमीलाई। ल
खाए है।
ल, कस्तो पिरो भएछ।
खोलाको बिचमा बसेर हामी चाहिँ चाउचाउ खाँदैछौँ अहिले, जिन्दगीको फर्स्ट टाइम।
के हो म त हुन्छ, गीत गाउँदै खाऊ न, कराएर उता हेरेर। साथीहरू यतिको महसुस चाहिँ गर्नु पर्यो है, यतिको अनुभव लिनु पर्यो हामीले। जङ्गलमा आएर यसरी खानु पर्यो के। ल खाइदिउँ है, ल खाइदिउँ है। अच्छा कस्तो तातो हो।
मलाई
बाफ्रे बाफ्रे। जाऊ त क्यामेरा ल्याएर आऊ। यसले सबै हालेछ क्या पिरो भएछ। खाऊ खाऊ, डेन्जर भएछ है।
कता
हातले खाऊ न, हातले।
सकिन्छ त अब।
फेरि सकिँदैन जस्तो लाग्छ है। कति धेरै के, 3वटा प्याकेट पनि। हट बाफ्रे यार, कस्तो पिरो। मेरो त पसिना नै आयो साथीहरू। यति मजा कि यति मजा।
मैले चाहिँ हात धोएर नै खाएको है फेरि। हैट कस्तो पिरो के। खाऊ खाऊ, सक्यो, छोडिदिएको यति चाहिँ, यति मात्र छोड्यो है साथीहरू, सकेन। ल अब यो थाल हालौँ, जब पानी खानु पऱ्यो, किनभने यहाँको पानी चाहिँ खान मिल्दैन क्या, अलि माथि पुग्नुपर्छ, अघिको पानी थापेको ठाउँमा पुग्नुपर्छ। यो अलिकति माथि मान्छे आएको छ भने चाहिँ फोहोर हुन्छ कि। अनि अघिनाको भाइहरू चाहिँ बसेन है, उनीहरू चाहिँ गाली गर्छ अरे भनेर गइसकेको छ। फेरि भाइहरूलाई चाहिँ दिएन नभन्नु होला, उनीहरू गइसक्यो कि। फाइनली पानी खान हामी आइपुग्यो। यति तिर्खा लागेको छ, खाइदेऊ। म अचम्म मानिरहेको छु के, अचम्ममा लागिरहेछ मलाई, यो पहाडमा कहाँबाट पानी आएको भन्ने मलाई विश्वासै लागिरहेको छैन क्या। खोला छ भने यताबाट खोला बगिरहेको छ, यहाँ हेर्नु न। अनि न म पनि खानु पऱ्यो, यता आउँ, खोला पनि देख्नु पऱ्यो नि त, खोलाको सिन पनि। कति मिठो के, कति मिठो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामी चाहिँ फर्किसक्यो, बहिनीले भारी बोक्दैछ। यस्तो डेन्जर भिड छ साँच्चै, तपाईँहरू त रिङ्गटै चल्छ। पहिला पहिला मलाई कति रिङ्गटा चल्थ्यो यही ठाउँमा, अहिले त बानी पऱ्यो। अनि ऊ चाहिँ ओए यता हेर, तिमी सानै हुँदा बच्चा हुँदा यहाँ लडेको हो, याद छ कि छैन? यही ढुङ्गामा ठोकेको हो तिमी, धन्न गुल्टेन तल यार। अँ तिम्रो त दागै छ। ओके, आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला। म चाहिँ अलिकति माथि आएर नुहाइ धुवाइ पनि गरेको थियो, खोलामा चाहिँ नुहाउन पाइनँ, अनि माथि कुवामा आएर चाहिँ नुहाएको छु। So thank you so much सम्पूर्णलाई। सानो thank you so much भन्नु।
Thank you सानो।
Okay, thank you so much, love you all, bye bye.